धेरै धेरै बधाई दिन चाहन्छौँ र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। हामी एउटा बुटे करुवा, त्यसै गरी खोइम्बो, क्रेगी र मालाले हामी सम्मान गर्दैछौँ र यो प्रमाणपत्र पनि हामी उहाँलाई प्रदान गर्दैछौँ। यहाँको उत्तरोत्तर प्रगति, समृद्धि र सुस्वास्थ्य र दीर्घायुको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो बृहत फो ल्होसार महोत्सव 2075 लाई।
सर्वप्रथम सम्पूर्ण खिलो र फोलोलाई मान्न हुने सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म टुक्लेप्री तोरण तमुको तर्फबाट खेगी जीवको नाताले यहाँहरू सम्पूर्ण छ्याजलो नमस्कार गर्न चाहन्छु। र आज यस बृहत्तम फो ल्होसारको महोत्सव र प्रवचन विविध कार्यक्रमका समारोहका अध्यक्ष महोदय र आजको हामी 100 वर्षभन्दा बढी अनुभवी हाम्रो केन्द्रबिन्दु वनपैलामा आजको प्रमुख अतिथिज्यू र मञ्चमा आसीन हुने सम्पूर्ण अतिथिगणज्यूहरू र हाम्रो कलाकार मित्रज्यूहरू र म धेरै पनि मैले समय दिन चाहन्न। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अहिले हाम्रो तमुहरूको वेद विधान विधिहरू किन हामी काट्ने र नकाट्नेतिर एकदमै आक्रोश भइरहेको अवस्था छ, यो बारेमा पनि म भन्न चाहन्छु। र हामी तमुहरूको बोनिजम बोनवादी जहाँ हामी सिल्दो नल्दो डाँडा काँडा छाहारा अघि नै पनि हाम्रो पचु जीवाले प्रश्न गरेर जानुभएको छ। र म केप्रीको तर्फबाट मैले केही मृत संस्कारदेखि लिएर मृत संस्कारको बारेमा म केही भन्न गइरहेको छु। र हाम्रो संस्कारमा सबभन्दा पहिलो जब हामी जीवित आत्मालाई मृत आत्मामा घोषणा गरिसकेपछि सबभन्दा पहिलो हामीले आफ्नो घर वा परदेश या हस्पिटलमा यदि निदान हुनुभएको छ भने हामीले पतिया गर्छौँ, चोख्याउँछौँ। वेदले चोख्याएर बल्ल हाम्रो पितृकुलमा लिएर हाम्रो संस्कारको जगेर्ना सुरुवात हामीले गर्नेछौँ। र त्यसपछि हामीले मट्टी दिने चलन छ, किनकि हामी डाँडा काँडा छारा सिल्दो नल्दोसँग हामी एकदमै गाँसिएर धुलोमुलो भएर आइसकेको अवस्था छ। त्यसकारण हामी मट्टी सिरु मट्टी दिन्छौँ। सिरु मट्टी भन्ने के त भन्दाखेरि सिरुको पातको हाम्रो जिब्रो बनाउँछ भने सिरुको जराले चाहिँ हाम्रो पुरा शरीरमा पुरा अङ्गभङ्गमा चल्ने नसा बनाएको हुन्छ। त्यस कारणले लो मट्टी बिबा भनेर हामी मट्टी दिने चलन छ। र त्यसपछि सम्पूर्ण हामीलाई पहिलो प्राथमिकता चाहिने आस्यो माउली। आस्योले हामीलाई कुनै चिज कपडाको टालो नदिनेसम्म हाम्रो मृत्यु संस्कारको पितृहरू जस्तो हाम्रो पितृहरू स्वर्गको मार्गदर्शनमा लीन गर्न सक्नुहुने छैन यहाँ। त्यसपछि आस्यो जुराएपछि हामीलाई के चाहियो त? छोराछोरी। छोराछोरी र छोराको कर्तव्य के हो र छोरीको कर्तव्य के हो भन्ने यो कुरा बुझ्न पनि एकदम जरुरी छ। छोराले किरे बोक्ने मात्र होइन, छोराले जुन दागबत्ती लिएर मृत व्यक्तिको मुखमा जुन दागबत्ती प्रचलन गराउँछ त्यो हामी यो जीवित आत्मामा हामीले गाली गर्छौँ, तुच्छे बोल्छौँ, उसलाई चाहिँ उचालेर पछार्छौँ, उसलाई उसको कुरा कन्न पछाडि कुरा गर्छौँ र हामी यो धरतीमा भएको जीव जन्तुहरूलाई मार्छौँ। हाम्रो गाई भैँसी पाल्नको लागि हाम्रो राम्रो राम्रो घाँस दाउरो काट्छ, हाम्रो विभिन्न किसिम हामीले पाप कटाउने हुन्छ। त्यो पाप कुराहरू यो मुखको शब्दबाट निस्किन्छ भनेर त्यो आगोमा भस्म गर्नको लागि हामीले दागबत्ती युज गर्छ। त्यस कारणले छोराले पहिलो दागबत्ती हाल्नुपर्छ भन्ने कारण त्यसरी छ। त्यसपछि आयो छोरी। छोरी किन चाहिँदो रहेछ त? छोरीले जो क्रछा गरेर टिका लाउँछ नि, हिजो ब्राह्मणिक संस्कारमा छोरीलाई विवाह गर्दाखेरि ब्राह्मणज्यूहरूले पुरा मुरुली गरेर छोरीलाई पुरा संस्कार दान गर्नुहुन्छ, तर हामीले गर्दैन कहिले पनि। किन त? पाले पाले पुण्य मारे पाप भनेर छोरी दान गर्नुहुन्छ ब्राह्मणिक संस्कारमा, तर हाम्रो चलनमा त्यो छैन। हामीलाई सिके मुखे हामी मृत संस्कारमा हामीलाई छोरीको अत्यन्तै अत्यन्तै महत्त्व छ कि जब छोरीले चाहिँ क्रसा गरिदिएको कारण के त भन्दाखेरि त्यो म्लेक्यु थुबै हिउलामा पुग्दाखेरि पितृको आत्माले तल फर्केर हेर्दाखेरि छोरा छोरी गाई बस्तु सम्पूर्ण इष्टमित्र आस्यो दिदी बहिनी आवा हेला सम्पूर्णलाई देख्दाखेरि पितृको आँसु झर्छ अरे। त्यो आँसु झरेको कारणले छोरीले चाहिँ त्यो पितृको आँसु जुन पुसेको कारणले क्रसा गर्छ हामीले। र टिका दिएको अब चाहिँ ल है मेरो बाउ होइन कि मेरो माइती होइन कि मेरो चाहिँ पितृ भयो, म यो कुलबाट म अन्तै कुलमा गइसकेको अवस्था छ भनेर हामीले टिका अन्तिम लास्टमा टिका दिएर हामी बिदा गर्छौँ छोरीलाई। त्यस कारणले गर्दा क्रसा गरेको कटौरा र थाली छोरीलाई एक कुरो दान गर्ने चलन हामी गुरुङमा छ। त्यसपछि अब पछु चाहियो, घेब्री चाहियो र वन पहिलामा पनि पहिले पहिलो हामी सँगसँगै गर्नुहुन्थ्यो, तर अहिले त पछु घेब्रीले गर्नुहुन्छ। त्यसपछि वन पहिलामाहरूले पनि आफ्नै तरिकाले गर्नुहुन्छ। यहाँहरूको पनि विविध कुराहरू होला, यो कुरालाई पनि एकदमै विश्लेषण ध्यान दिनुपर्ने कुराहरू छ। त्यसपछि जब घेब्री आएर सँगे मने हुल्सी गराउँछ र माउलीले दिएको कपडाको टालो, त्यो कपडाको टालोको यति महत्त्व कुरा छ। हामीले देख्दाखेरि महिलाको मृत्यु भयो भने हामीले छिटको कपडा, त्यही कारण आमाहरूले छिटको कपडा लाउनु भएको छ नि। यो छिटको कपडाले हामी तमु संस्कारमा महिला जनाएको छ भनेदेखि भाङ्रा र आसको टोपी लगाएको हुनाले लग्ने मान्छे जनाएको छ। त्यसपछि त्यो टालो आँसु टालोमा रुई पनि हुन्छ, कपडा पनि हुन्छ, अनि जाँड हिजो आरुल गरुल तेमय घेमय जलमष्टीमय भन्ने विभिन्न किसिमको जडीबुटीहरूकोबाट बनेको मर्चाबाट बनेको जाँडको छोक्रालाई चाहिँ राख्नुपर्ने अर्थ के त भन्दाखेरि पितृको जति पनि पितृको आत्मा छ, पितृको आत्मामा मकु चेकु रिगु थकु जति पनि मरिमसान जे पनि छ ती चिजले आक्रमण नगरोस् है भन्नको कारणले आँसु छोक्रा दिएर हामी पितृलाई चोख्याउँछ। त्यसपछि जब अब पछुहरूले विभिन्न किसिमको वेदहरू गर्नुहुन्छ, खेप्रीहरूले, मैले धेरै पनि समय लिन चाहन्न, अझै पनि छ। खेप्रीले पनि वेद गर्नुहुन्छ। वेद विधान गर्दै हाम्रो पितृको आत्मा कहाँनिर बस्न जान्छ रे भन्दाखेरि च्योगो भन्ने थाहा होला नि होइन, हाम्रो कुल देवता पूजा गर्ने ठाउँमा पितृको आत्मा बस्न जान्छ रे। लौ भेली बसी मोली के भयो भनेको यो जिउँदो जीवित आत्मा र मृत आत्माको मान्छे यो जीवित आत्माको घर उसमा बस्नुहुन्न भनेर हाम्रो पचु चिबादेखि लगायत पचु घेब्री चिबाहरूले चाहिँ विभिन्न वेद गरेर फकाइ फुकाइ गर्दै चौसरे नौ पार्गो ने गर्दै स्याल डोको गर्दै हाम्रो ढोका पुऱ्याउँदै हेले जेतिर पुऱ्याउने काम गर्छ। पुऱ्याएर आँगनमा लिएपछि 8वटा चासी राखेर दुईवटा बाँस तिर्साएर 8वटा, यो 8वटा गर्ने किन त भन्दाखेरि कि आप छन्द्राको आमा छन्द्रामा किलाई प्रयोग गुरुबै त्यो बेतिसुम भनेर त्यो भन्ने हिजो त थियो। त्यो कारणले 8वटा तल गर्नु पनि जरुरी छ। अब फेरि म यही काठमारको लागि मैले कुरो गर्न चाहेँ। हो तैरेम तम्बुमेमी भिसी भिसमी अर्को ररे झ्वाम झ्वाम थोसी सत्यनाश, एउटा लास पारे पऱ्यो अर्को लास पनि पार्छ भन्नुहुन्छ। त्यसको अर्थ छ नि हामीसँग। हिजो हामी केमा हामी उब्जना भयो, हामी पानीसँग उब्जना भएर बाबा आमा भएर हामी चाहिँ यो संस्कारको सृष्टि बन्न गएको छ। महिला र पुरुष भइसकेको छ।
त्यसपछि गर्भमा सायद तपाईहरुले नराम्रो नसोच्नु होला, पेमा भएको कुरा मैले प्रश्न गराउँदैछु। जब गर्भमा हामी आमाको गर्भमा हुन्छौँ, आमाको गर्भमा हामी एक्लै हुँदैन, हामीसँग साथी हुन्छ। थु तमै थु बिम, हामीसँग साथी रहेको हुन्छ। त्यसपछि त्यही साथीले चाहिँ जुन आमाले खाएको चिजहरू छ त्यही साथीले पुरा भरिपूर्ण गरेर हामी दशौं महिनामा हष्टपुष्ट भएर यो धरतीको बाटो देखाउँदै हामी जन्मेको हुन्छौँ। अझै पनि डाक्टरी वैद्यहरू जति पनि साइन्टिस्टहरू हुनुहुन्छ यहाँहरूलाई त पक्कै पनि प्रश्न होला, त्यो धरतीमा जन्मिएको बच्चा रोएन भने नापिन नकाट्नुसम्म त्यो बच्चा रोँदैन, किनकि उसले न्यानोपन, उसले साथी, खानापिना सबै कुराहरू पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बच्चा रुन, जब डाक्टरले त्यो नापिन काट्छ, जुन त्यो गर्भको साथीसँग हामी छुटाउँछ, बल्ल मात्रै बच्चा रुने गर्छ, किनकि उसले साथी खोज्यो थुमै। त्यसपछि त्यो रोएन भने डाक्टरले के गर्छ, बच्चालाई ट्याम ट्याम पिटेर चाहिँ बिउजाउने काम गराउँछ, किनकि उनीहरूको त टेक्नोलोजी हो। हाम्रो चाहिँ यो अब वायु शक्तिको कुराले गर्दाखेरि यस्तो अलिकति हामी प्रत्यक्ष रूपमा यो आँखाको रूपले हामीले देखाउन नसकेको हुँदाखेरि हामी वनवादीहरूलाई अलिकति हामीले रे रे होरे मात्रै भन्ने कुराहरू छ। अनि त्यसपछि त्यो बच्चाको साथी कहाँ बन्न गयो त भन्दाखेरि आमा बन्न गयो। आमाले 10 धारा दुध भनेर आज हाइकम जमाउनुहुन्छ नि आमाहरूले, मैले तँलाई 10 धारा दुध खुवाएर पालेको हुर्केको हो म, हुर्काएको हो मैले भनेर भन्नुहुन्छ। त्यो बच्चाको साथी आमा हुँदै गयो। आमा हुँदै गएपछि दुध खुवाउने पिउने लालन पोषण हुँदै गयो। ठुलो हुँदै हुँदै गएपछि दशौंदेखि 12-13 वर्षको उमेरसम्म हामीलाई आमाको बाबाको साह्रै माया प्यारो हुन्छ। एकदम बा आमा भनेको चिज भन्दा ठुलो केही पनि होइन जस्तो लाग्छ, तर समयले छुटाउँदै लगेको हुन्छ। त्यसपछि 13 वर्षदेखि 14 वर्षको उमेर हुन्छ, हाम्रो यो जीवित आत्माले, हाम्रो जीवित मान्छेले आमाको साथी बिस्तारै छोड्दै हाम्रो साथी रोधी घरतिर पुगेको हुन्छ। रोधी घर भन्नाले कहाँ गीत आउँछ, कहाँ ठिट्टा तरुनीहरू बसेर गफ गराउँछ, कहाँ सामाजिक कुराहरू छ, युवा तन्नेरीतिर हाम्रो साथी हुन जान्छ। त्यो हुँदा हुँदै हामी 20, 21, 22, 23, 25 वर्षपछि फेरि हाम्रो त्यो रोधी घरलाई पनि हामी बिस्तारै छोड्दै हाम्रो साथी महिला र पुरुष विवाहित श्रीमान र श्रीमतीको रूप धारण हामीले गर्नेछ। त्यहाँनिर साथी बन्न गयो। त्यो साथी बन्न गएपछि महिला पुरुष श्रीमान श्रीमती भएपछि जीवन चलाउँदै गयो। अन्तिम घडीमा अब श्रीमान श्रीमती त सँगसँगै त जान त कोही पनि सक्दैन। हिजो थियो कली शक्ति के अरे सत्ययुगमा श्रीमान बित्यो भने श्रीमती पनि त्यसैमा सती जाने रे, अनि श्रीमती बित्यो भने श्रीमान पनि सती जाने भन्ने चलनहरू थियो। त्यो हुँदाखेरि यसरी त अब हाम्रो त सृष्टि त रहँदै रहेन, यो चलन त हुनै सक्दैन, सम्भवै छैन। त्यसपछि जब मान्छे मृत हुन्छ, मृत आत्माले साथी नपाएर भौतरिरहेको हुन्छ, हंसले ठाउँ पाउन नपाएको हुन्छ। त्यसपछि हिजो रलमै थु थलमै छलमै थु अर्का धु क्या क्या कसै घेब्रेपछिले क्या क्या पनि भन्नु रहेछ, कोही अर्का धो पनि भन्ने रहेछ, कोहीले रलमै थु छलमै थु चुसी गर्ने पनि भन्ने रहेछ। विभिन्न आफ्नो तरिकाले छ, यहाँहरूको पेय अनुसारले भन्ने गर्छ। मैले यहाँहरूलाई स्वीकारेँ। अनि त्यो बाख्रा हामीले हेर्दा त जनावर भनिन्छ नि त होइन, बाख्रा पनि पाठी होइन, सानो बच्चा होइन, माउ बाख्रा।
त्यो बाख्रालाई हामी साथी बनाएर जब मन्छाउँछौँ, तर अलिकति यहाँनिर कति सत्य हो कति के हो, त्यहाँनिर चाहिँ कसैले के भन्छ, त्यो बाख्रालाई काटिदिएपछि त त्यो आत्मा त कसरी भयो, त्यसो आत्मा त त्यहीँ मरिगयो भन्ने कुराहरू पनि मैले सुनेको छु, तर त्यो होइन। त्यसपछि त्यो बाख्रालाई थु बनाएर हामीले पठाउने गर्छौँ बेतले। घोगोली मर्स्याङ होइन, घ्याकुली गङ्गा धकुली गङ्गा कराउँदै कराउँदै लान्छ हामीले। मा थोर ह्याबै क्या तेमो, स्योर ह्याबै क्या तेमो होइन, विभिन्न किसिमको ढोवाहरूसँग भेटाउँदै हामीले पितृलाई लीन गराउने गराउँछ। तर क्या सात डबटामा लगेपछि हाम्रो पुर्खाहरूले, हाम्रो वेदले के गरेछ भने त्यो मकु चिकु रिकु टकुल थकुलाई चाहिँ भुलाउनको लागि त्यो बाख्रालाई काटेको छ। अनि त्यो बाख्राको खुनमा मकु चैको त्यहाँ खाइरहेको बेलामा सेक्रो ढाक्रो कैक्रो भक्रो कैफुई टाफी भन्छ, फलफुल फ्रुटहरूलाई सबै चराएर भुलिरहेको बेलामा हामीले चाहिँ यो खुट्टाले किच्ने भन्दो रहेछ अब है। त्यसरी चाहिँ पितृलाई चाहिँ हामीले स्वर्गको मार्गदर्शन मारे धुर्जमा लाने काम गरिन्छ। त्यस कारणले हामीले बाख्रा काटेको हो बाटोमा। यसरी बुझ्नु होला आमाहरू। र अब म फेरि हामीले मारे धुर्जामा जुन छोराछोरीले ज्वाइँ चेली सम्पूर्ण मिलाएर हामीले पितृलाई हामीले त्यहाँ पुऱ्याउँछौँ। तल कोरोनासासम्म पुगेर पनि कोरोना क्रोममा लगेर राख्नेछौँ। अनि पशु जीवद्वारा ढियो किसी गरेर विभिन्न किसिमको वेदहरू गरेर वेद विधानहरू उहाँले गरेर त्यो कामलाई समाप्त गरेको हुन्छ। हामी घेब्रेहरूले पनि केही वेदहरू गरेर समाप्त गरेको हुन्छ। र साँझ हामी म तुलसी गर्ने रहेछ, कसैले म तुलसी पनि नगर्ने रहेछ भन्ने कुराहरू छ। अब मैले पोएको बारेमा धेरै त भन्न मन त लाग्थ्यो, तर अघि नै हाम्रो पचु चिबाले यो प्रेमचे क्याला करु क्याला पल हुर्के के के भन्नुहुँदै यो वेद विधानको इतिहास त खोलाइसक्नु भएको छ। र म धेरै टाढा पनि लान चाहन्न यहाँलाई। हाम्रै यो पेलुसङको घर आँगनमा गोलो घर छ। सधैँभरि हामी मृत संस्कार सकेपछि पोए गर्दाखेरि हामीले प्ल बनाउँछ। त्यो प्लको बारेमा मैले के कुराहरू गर्न चाहेँ, यहाँलाई प्रश्न गर्न चाहेँ। हामीलाई छिगुटा किन चाहिँदो रहेछ, झाँग्रे डाला किन चाहिँदो रहेछ, कौरी किन चाहिँदो रहेछ, हैन, पुठा किन चाहिँदो रहेछ, सिरुको पात किन चाहिँदो रहेछ, त्यो जुटको बोरा तल राखिन्छ त्यो किन चाहिँदो रहेछ, पानी किन चाहिँदो रहेछ, माटो किन चाहिँदो रहेछ, है, धेरै कुराहरू छ यो प्ल बनाउने विधिमा। हिजो प्ल बनाउँदाखेरि त प्रेमचे घ्यालामा त प्लेपच्युद्वारा प्ल बनाएको थियो, तर उहाँको सक्सेस भएन। मिदै पोए कि किदै पोए भन्ने कुरा भयो। कुकुरको आर्गो गरेको हुनाले उहाँ अलिकति खोइ कता जानुभयो, कता के कसरी हराउनु भएको छ प्लेपच्यु। सायद यो कुरालाई विश्लेषण गर्नु नै जरुरी छ। अनि हामीले त्यो प्लको टाउको बनाएको हुन्छ छिउटाले, त्यो छिउटाले हामीले टाउको बनाएको हुन्छ। अनि च्याउ, यो च्याउले हामीले यो कान बनाएको हुन्छ। फ्रेमा भन्छ, हामी रोटे रोटे पनि भन्छ, कसैले त गाउँतिर माथि लेकतिर पाउँछ, त्यसको आँखा बनाएको हुन्छ। पुठाको रेम्रो के पनि भन्दो रहेछ, जुन सेतो डाँठ हुन्छ त्यसको भित्रपट्टिको सेतो उसोहरू हुन्छ, त्यसले चाहिँ हामी पुठा बनाएको हुन्छ। र जुन जुटको बोरा छ त्यसले छाला बनाएको छ, नैठी भन्छ। अनि कौडी चाहिने कारण के त कौडीको दाँत बनाएको हुन्छ हामीले यो दाँत। अनि पानीको खुन बनाएको हुन्छ, माटोको मासु बनाएको हुन्छ। आसिक्रे भन्ने कुराहरू छ, त धेरै कुरा भन्ने कुरा त फरक फरक छ। आसिकेको यो ढाड हामी मेरुदण्ड बनाएको हुन्छ। नैक्रेको यो री बनाएको जो कराङहरू छ यो बनाएको हुन्छ। र मैक्रे आत्मा बनाएको हुन्छ, भैँ बनाएको हुन्छ। र अनि नसा अघि नै भन्यो, सिरुको जरा चा, त्यो जराले नसा बनाएको हुन्छ। र विभिन्न किसिमको ढिगो जुटको बोराले छाला। अनि यो हाम्रो रौँ छ, यो रौँ पनि जङ्गलमा पाउँछ, भाँसा भुसु भन्छ वेदले त। ती कुराहरूले चाहिँ यो हाम्रो शरीरको रौँहरू बनाएको हुन्छ। र अब लास्टमा रह्यो सास। यो सासलाई हामीले सो झोमा पनि भन्छ है, तर बोल्दाखेरि सो, र हाम्रो चौकीमा चाहिँ लोदलै घ्याला भनेर भनिन्छ। हिजो लोदलै घ्यालाले कर्जा हेला खाएको थियो नि त। हावा मोह भन्ने कारण यसरी चाहिँ हावा बतास यहाँको प्राकृतिक शक्तिको सँगसँगै हामी खेल्दै घुम्दै आइरहेको हुँदाखेरि हाम्रो धर्म चाहिँ वनवादी वन धर्म भएको अवस्था यहाँलाई म प्रश्न गराउँदै म धेरै समय पनि लिन चाहेन। यति भन्दै म तमु प्ये ल्हु संघ केन्द्रीय समिती को खेगी केन्द्र सचिवको नाताले सम्पूर्ण यस खिलो जाने र फोलो आउने पावन अवसरमा यहाँले आफ्नो अत्यन्तै गरिमय समयलाई समय दिँदै हाम्रो यो प्रवचन कार्य जति पनि यो प्ये ल्हु संघको कार्यक्रममा उपस्थित हुनुभएको छ, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व र दक्षिणदेखि उत्तर, उत्तरदेखि दक्षिणसम्म जति पनि हाम्रो प्ये ल्हु संघ भनेर जुन पेता लुता बुझेर आउनु भएको सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई हुन त भोलिको 12 बजेदेखि बल्ल हाम्रो लोपार्गली चेन हुने कारण छ, सर्ने छ। अग्रिम यहाँहरूलाई शुभकामना दिँदै म केन्द्रीय समितिको तर्फबाट र मेरो यही प्रवचन शब्दलाई म यहीँ अन्त गराउँदै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। जय टु केप्री, जय तमु प्ये ल्हु संघ, जिन्दाबाद।